गरिहाले। जस्तो अहिले टिकटकमा आयुष र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बिच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ, जुन चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा रहेको छ। कसैले आमाको पछि लिनुभएको छ, कसैले छोराबारीको पछि लिइराख्नु भएको छ। तपाईँ पनि टिकटक स्टार हुनुहुन्छ, उहाँहरू पनि टिकटक स्टार हुनुहुन्छ, छुट्टा छुट्टै तपाईँहरूको स्थान रहेको छ। सो यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? टिकटकभरि पुरै भाइरल छ।
यस्तो हो, अब अरूको अब फ्यामिली म्याटर हो, हामीले अब केही बोल्न मिल्दैन। अब बाहिर हामीले अब जे देखेको छौँ त्यो सत्य हुन्छ भन्ने हुँदैन होइन। अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखाएको छैन नि त। अब अहिले अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखेको हुँदैन, त्यही भएर त्यस्तो खासै केही बोल्न त मिल्दैन। तर यस्तो लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो personal point of view share गर्दाखेरि चाहिँ के अरे आमा चाहिँ कहिले पनि गलत हुन सक्दैन जस्तो लाग्छ कि।
ओके,
आफ्नो बच्चाहरूको लागि एउटा आमा चाहिँ कहिले पनि गलत हुन्छ जस्तो लाग्दैन, गलत गर्नुहुन्छ। आफ्नो बच्चालाई नराम्रो, आफ्नो बच्चालाई ह्याम पर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँहरूको के के हो थाहा छैन मलाई त्यस्तो, अब त्यही हो, त्यही देखेको कुरा बोलिदिएको। आमा चाहिँ कहिले गलत हुँदैन है, फेरि कसैको पनि के, आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन। त्यति नै हो, त्योभन्दा धेरै मलाई केही बोल्न आउँदैन।
तपाईँ चाहिँ कोसँग नजिक हुनुहुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको दुवैजनासँग?
कोसँग? मेरो छैन,
कोहीसँग पनि कुराकानी हुँदैन। तर सामाजिक सञ्जालमा यतिका धेरै चर्चा परिचर्चा टिका टिप्पणी भइराख्दाखेरि अफकोर्स नराम्रो त लाग्छ, तपाईँलाई पनि त प्रश्न त उठ्छ नि होइन, के भएको होला भनेर सोध्ने चाहिँ कतिको गर्नुहुन्छ टिकटकमै तपाईँलाई
मेरो उहाँहरूको कस भन्नाले
उहाँहरूको बारेमा अथवा अरू केही कन्ट्रोभर्सीहरू आयो भने पनि के भएको मन्दिरा भनेर अथवा यसरी सोध्ने गर्नुहुन्छ कि गर्नु?
होइन, यस्तो भन्नुहुन्छ उहाँहरूको विषयमा अब कतै कन्ट्रोभर्सी आयो भने बोलिदिनु न, यो टपिक लिएर कुरा गर्नु न भन्नुहुन्छ। अब हामीलाई भित्री कुरा केही थाहा नै हुँदैन, अब बोलेर पनि के गर्ने भन्नु न, गाली खाने बाटो मात्रै हो। त्यही भएर मलाई अब त्यो यस्तो कन्ट्रोभर्सीतिर चाहिँ खासै म पर्दिनँ कि, त्यही हो। त्यस्तो कसैको बारेमा बोल्ने गरे कुनै कुरा चित्तै बुझेन भने चाहिँ बोल्ने हो, अब कुनै कुरा चित्तै नबुझ्ने हुन्छ नि त त्यस्तो टाइपको, त्यस्तोमा चाहिँ अब बोल्ने हो। कहिलेकाहीँ बोलेको पनि छु, तर यो खासै अब जसको कन्ट्रोभर्सी आउँछ त्यसकै पछि बोल्दै हिँडेर त कामै छैन नि। अब उहाँहरूको के भएको हुन्छ थाहा नै हुँदैन। अनि अब यहाँ बाहिर मिडिया के अरे सो उसमा एउटा कुरा आउँछ, भित्र अर्कै हुन्छ, अनि कसरी बोल्ने त? त्यही हो।
ओके, अब
हप्तामा हुन्छ जस्तो अब कन्टिन्यू गऱ्यो भने चाहिँ नर्मली 30 लाख त्यस्तो चाहिँ हुन्छ क्या महिनाको।
ओ my गड, एक महिनामा 30 लाख नेपालमा बसेर टिकटकमा लाइभ बसेर कमाउने चाहिँ एक मात्र हुनुहुन्छ, त्यो हो तपाईँ मन्दिरा ढुङ्गाना।
हजुर हुन्छ, हजुर हजुर त्यस्तो हो। अब यस्तो हो, बस्नु पऱ्यो, आफूले मिहिनेत गर्नु पऱ्यो नि त। अब यस्तो 24 कति, अब म कति घन्टा बोल्छु अहिले, म बिहान 9 बजीदेखिबाट 9-10 घन्टा बोलिरहेको हुन्छु नि त अहिले पनि। अनि त्यही हो, अब बस्यो आफूले गर्न सक्यो, अझै धेरै बस्न सक्यो भने अझै धेरै हुन्छ, तर त्यहाँभन्दा धेरै चाहिँ म बस्न सक्दिनँ कि, हेल्थले पनि दिँदैन नि त।
ओ my God,
अनि घाँटीहरू दुख्ने, अहिले पनि दुखिरहेछ, स्वरै चेन्ज भइसक्यो नि त मेरो, यस्तो स्वर थिएन अर्कै थियो, अर्कै भइसक्यो त्यो बोल्दा बोल्दा के, अब नबोलिकन हुँदैन। अनि
महिनामा अहिलेसम्म हाइएस्ट कमाइ चाहिँ तपाईँको कति रह्यो महिनामा?
महिनामा मैले अब त्यो महिनामा चाहिँ होइन 2022तिर चाहिँ हप्तामा कति एक हप्तामा चाहिँ कति कमाएको थिएँ त्यतिखेर, विकली ऱ्याङ्किङ भन्ने थियो कि, त्यस्तै एक हप्तामा 15देखि 17 लाख चाहिँ कमाएको थिएँ मैले। हजुर त्यो पहिला अलि अगाडिको कुरा हो,
ओ my God, सायद नेपालमा कोही त्यस्तो लेडिज हुनुहुन्छ जसले चाहिँ महिनामा लाखौँभन्दा बढी कमाउनुहुन्छ, त्यसमा मन्दिरा ढुङ्गाना नम्बर 1मा पर्नुहुन्छ। अहिले पनि टिकटकमा सर्च गर्ने हो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा तपाईँकै नाम परिरहेको हुन्छ। ठ्याक्कै अहिले टिकटकबाट इन्कम चाहिँ कति छ दिदी
अलिअलि
भन्न मिल्छ?
अब त्यस्तो के भन्ने हो र, अलिअलि हुन्छ, बसेको बेला हुन्छ, नबसेको बेला हुँदैन, त्यही हो। अहिले पनि अब के भन्ने, अब कस्तो हजुर एक हप्ता, फेरि एक हप्ता मात्रै है, फेरि हप्ता पछि चाहिँ एउटा विकली ऱ्याङ्किङको 1 विकमा चाहिँ मैले के अरे त्यही कमाएको कि 17 कि 15 होइन 17 कमाएको।
लगभग इन्कम अब हाम्रो त 17 लाख, एक हप्तामा 17 लाख कमाउनु भयो।
हजुर हजुर त्यतिखेर मात्रै है, फेरि एकचोटि मात्र लोटरी लागेको भन्ने कि
ओ my God, अब सम्पत्तिकै कुराकानी थोरै गरौँ न, के के जोड्नु भयो तपाईँले टिकटकबाटै?
अनि पऱ्यो त।
अलिअलि त्यस्तो केही जोडे, त्यस्तो जोडेको भन्नाले के जोड्ने हो र खोइ, त्यही घरहरू ऊ दिदीलाई जोडेँ, राम्रो राम्रो अब के भन्छ मान्छेहरूसँग कनेक्ट हुन पाइयो, त्यही हो।
मलाई जोडिन्।
घर गाडी यताउता त्यस्तै त्यो पहिलादेखि थियो, अब अलिअलि जोडियो भनौँ न, त्यही हो।
ओके, हामीले सुनेको काठमाडौँमा एकदमै ठुलो बिल्डिङ बनाउनु भएको छ टिकटकै पैसाले।
आमा नि
तपाईँसँग अहिले नढाँटी भन्दा दुई दुईवटा गाडी छन्, त्यो पनि टिकटकै पैसाले, र तपाईँले डोनेसन गरिराख्नुहुन्छ त्यो पनि टिकटकै पैसाले। यो चाहिँ सत्य हो कि होइन? काठमाडौँमा घर भएको र दुईवटा गाडी मन्दिरा ढुङ्गानाको पर्सनल चाहिँ भएको कुरा चाहिँ सत्य हो कि होइन?
त्यस्तो त्यो दुईवटा गाडी भनेर मेरो होइन, मेरो अब त्यो अब फ्यामिली अब त्यस्तो ब्याकग्राउन्ड पनि त्यस्तो उ त होइन, दाईहरू आफै सक्षम हुनुहुन्छ, अब दाजुभाइ बहिनी मिलेर अब अलिअलि गरेको छ भनौँ न, घर भयो, जग्गा सग्गा किनेर राखेको छ, त्यही हो। अब त्यो मिलेर हो, त्यस्तो त्यो टिकटकबाट आएर मैले मात्र उ गरेको भन्ने होइन, जे होस् अलिअलि छ भनौँ न, त्यही हो।
अहिलेसम्मको कमाइलाई जोड्ने हो भने तपाईँले 10 करोडभन्दा बढी कमाइसक्नुभयो टिकटकबाट।
आमामामा त्यो छैन मैले त्यत्रो। अनि बिचमा म धेरै समय बिरामी परेर म लाइभ बसिनँ नि त। अनि अहिले बरु म कति अहिले बस्न थालेको कति 6 महिना भयो दिदी, 6 महिनामा मैले अहिले चाहिँ कमाएको हो कि बरु 6 महिनामा मैले अहिले यो ग्याप पछि बसेर चाहिँ 1 करोड कमाएको हो।
2 वर्ष बिचमा ग्याप रह्यो,
त्योभन्दा पछाडि अब कति थियो बिर्सेँ मैले, त्योभन्दा पछाडि 2-3 वर्ष कमाएको हो, त्योभन्दा पछाडि अब कति गरेको थियो अब मैले बिर्सेँ अहिले। त्यो पछाडि अहिले 6 महिनामा चाहिँ 1 करोड कमाएको हो।
1 करोड कमाउनु, 6 महिनामा 1 करोड कमाइदो रहेछ।
हजुर, 6 महिना नि भएन होला, त्यही 5 महिना जति भयो होला, त्यति कमाएको हो अहिले चाहिँ।
पानी त मजाले आयो त।
हजुर।
ओके, के गर्ने, पानी आयो नि त।
ठिक छ, के हुँदैन, रुजी रुजी दामी हुन्छ, तिज हो नि त,
हो तिज हो कि उहाँलाई प्रब्लम हुने हो कि
म नि अहिले बिरामी हुन्छ म,
के हुन्न, के फरक पर्दैन।
उसलाई त
पानीमा रुजेको राम्रो देखिन्छ छोरी मान्छे
क्यामेरालाई फरक पर्छै पर्दैन?
सन्चो
भनेको।
कस्तो अनि केही फरक पर्दैन भनेर त अनि
सन्चो हुन्न नि अहिले,
पर्छ,
कहाँ यत्रो भिजेर गर्ने हो
दर्कियो भने त
क्यामेरा छ नि
र
फेरि
त। यहाँ
भिजेर भन्दिनँ म त्यस्तो।
अर्काको नभन्नु।
ओके ल। भनेपछि अहिले कोही 6 महिनामा 1 करोड।
हजुर, अहिले पछिल्लो समयमा पछि जुन मैले कति समय ग्याप छोडेर पछि बसेँ नि अहिले, त्यो समय अवधिमा चाहिँ मैले त्यति चाहिँ। हजुर,
ओ my God, भनेपछि त मैले अघि 10 करोडको कुरा निकालेको थिएँ, त्यो सायद राइट नै हो क्या।
कति हो?
त्यत्रो त छैन आमा नि त्यो होइन, पछि चाहिँ त्यति कमाइ भनेको, पहिला त मैले त्यस्तो धेरै कमाएको छैन नि त, त्यही हो।
कहिले सोच्नु भएको थियो टिकटकबाट? अब पहिला पहिला टिकटकलाई मनोरञ्जनको रूपमा लियो, सायद तपाईँहरू नै पहिलो ब्याजी हुनुहुन्छ टिकटकको जसले चाहिँ इन्कम गर्नुभयो, त्यो कुरा सारा दर्शकहरूलाई थाहा छ। यो त एकदमै कल्पनाभन्दा बाहिरको रह्यो नि होइन, टिकटकबाट यत्रो महिनामा अथवा दिनकै लाखौँ कमाए।
कल्पनाभन्दा बाहिर नै भनौँ। अब यस्तो हो कि पहिला अब त्यो लकडाउनको बेलामा अनि मलाई चाहिँ यस्तो त्यो फन्नी भिडियोहरू बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने। मैले खासमा चाहिँ इन्टरटेनमेन्टको लागि त्यो लकडाउनमा गाउँमा हाम्रो काभ्रेमा घर बस्दाखेरि त्यो यताबाट म जे भिरबाट गुल्टिने यताउता त्यस्तो गर्थेँ के फन्नी भिडियो जस्ट मान्छेहरूलाई इन्टरटेनमेन्ट दिनलाई। अनि जब लकडाउन सकेर अब यता आइयो, यता आएपछि अब के भयो भने अब त्यो लाइभ हुँदो रहेछ कि टिकटकमा, अनि यत्तिकै बस्दै गएको भ्युवर्सहरू जोडिनु भयो। अनि जस्ट अब 4-5 हप्ता त अब यत्तिकै इन्टरटेनमेन्टको लागि मात्र बसेको थिएँ कुराहरू गर्नलाई। अनि पछि चाहिँ अनि त्यहाँबाट इन्कम हुँदो रहेछ भनेर पछि थाहा पाएको हो कि।
ओके
अनि त्यो रोजहरू यताउता कोइनहरू आयो, के होला यो भन्ने लाग्थ्यो कि। अनि पछि त अनि गिफ्ट रहेछ कि त्यो चाहिँ, अनि कोइन त्यहाँबाट चाहिँ अनि पैसा आउँछ भनेर अनि पछि थाहा पाएर त्यस पछाडि हो थाहा भएको। अनि पछि अब गर्दै गयो गर्दै गयो, अब लाइभमा यस्तो हो, अब भ्युवर्सहरू पनि टन्नै जोइन हुन थाल्यो, अब होस्टिङ गर्न थाल्यो। अब त्यतिखेर त अब त्यस्तो धेरै टिकटकमा लाइभ बस्नेहरू कोही हुनुहुन्न थियो नि त। अनि त्यहाँ अब फलोवर्स बढाउनको लागि फलोवर्स गेन गर्नको लागि अब भ्युवर्सहरू टन्नै जम्मा हुने, अब हामीले फलोवर्सहरू पनि बढाइदियौँ। अनि त्यही फलोवर्सको लागि गिफ्टहरू गर्नुहुन्थ्यो कति। अब नेपालबाट त सकिँदैन, बाहिरको मान्छेहरूले गर्ने हो नि त, बाहिरको दाजुभाइहरूले विदेशीहरूले गर्ने हो। अनि त्यसरी नै अब कन्टिन्यू गर्दै गर्दै अब यहाँसम्म आइपुग्यो भनौँ न।
ओके, अब जस्तो तपाईँले त्यति बेला लाइभ होस्ट गर्दै गर्दाखेरि अब एकदमै धेरै ती ओडहरू असाध्यै भाइरल पनि हुन्थ्यो, अहिले याद छ के के भन्नुहुन्थ्यो?
हजुर, म थर्काउँथेँ अब जस्तो कि अब कमेन्टमा आएर एउटाले अब नराम्रो शब्द बोल्यो भने त्यसलाई म 10वटा फर्काउँथेँ कि। अनि त्यस पछाडि अब त्यो रेकर्ड गरेर हालिदिन्छन् भनेर थाहा हुँदैन थियो नि त। अनि पछि रेकर्ड गरेर हालिदिनु हुन्थ्यो, अनि कतिजनाले गाली गर्नुहुन्थ्यो, म त रुँदै बस्थेँ त्यतिखेर। अहिले त केही लाग्दैन कि, अहिले त अब त्यस्तो धेरै अब कसैलाई केही गर्ने गरे पनि छैन, अहिले बुझ्दै गयो नि त। अब त्यतिखेर पो अब टिनेज थियो, अब के बोल्ने कहाँ कसलाई के गर्ने भनेर थाहा हुँदैन थियो नि त। अब अहिले त अब अलिअलि सिक्यो नि त, जे होस्। हजुर त्यही हो।
के भन्नुहुन्थ्यो थोरै भनिदिनुहोस् न, तपाईँको लाइभ होस्टिङ गर्दै गर्दाखेरको पहिलो शब्दहरू चाहिँ के के हुन्थे भन्नाले कसरी ओपनिङ गर्नुहुन्थ्यो लाइभलाई?
मतलब शब्द भन्नाले ए हेलो एभ्री वान, welcome सबैलाई भन्थेँ, त्यही हो। अनि के भन्नु, ए त्यही एले एलाई, बीले बीलाई, मले मलाई, तिमीले तिमीलाई फलो गर, त्यस्तै त्यस्तै एउटा वर्ड लेख्नु।
ओहो,
अनि अब त्यो वर्ड जसको मिल्छ त्यो आइडीहरूलाई फलो गर्नु भन्थ्यो कि।
ओके
अब जसलाई फलो गर्नुहुन्छ त्यो आइडीहरूको नाम मेन्सन गर्दै फलो गर्नु, भर्खरै ब्याक दिनु, अनि त्यस्तो भन्थ्यौँ हामीले, त्यही हो।
ओके। अब जस्तो टिकटकमा विकृति गरे भनेर भन्ने पनि एक किसिमको एउटा छँदैछ विकृति, त्यसपछि कन्ट्रोभर्सीदेखि चाहिँ कतिको डर लाग्छ दिदीलाई चाहिँ?
हजुर। कन्ट्रोभर्सी त अब अरूको देखिरहेको हुन्छु, अब खोइ के हो यो कन्ट्रोभर्सीको बारेमा, अब कसरी आउँछ थाहा नै भएन कि मलाई। अब म हेर्छु, रमाइलो गर्छु, त्यही हो।
रमाइलो गर्नुहुन्छ। अब अहिले त मिडिया सबभन्दा ठुलो मिडिया नै टिकटक भइसकेको छ।
अब रमाइलो त गर्ने हो नि अब। हजुर।
कता केही भयो भने पनि टिकटकमा एउटा सानो क्लिप काटेर हालेपछि पुरै भाइरल हुन्छ। कतै बोल्दै जाँदाखेरि केही मिस्टेक भएर त्यस्तो हुन्छ कि भन्ने कुराको डर चाहिँ कतिको हुन्छ?
आमा डर हुन्छ नि, म त झन् कस्तो रिसाइरहेको हुन्छु त बेला बेलामा। अनि अब कहिलेकाहीँ अब बोल्दै जाँदा कि नराम्रो शब्द बोल्यो भने त अब ठ्याक्क रेकर्ड गरेर हालिदिनुहुन्छ, अनि कति धेरै गाली गर्नुहुन्छ, यत्तिकै त गाली गरिरहनु भएको हुन्छ, अनि झन् त्यस्तो बोलेपछि त गाली नगर्ने कुरै हुँदैन, अनि डर त लागिहाल्छ, डर लाग्छ।
ओके, अब तपाईँ पनि टिकटक स्टार भएको हिसाबले मैले तपाईँलाई एउटा क्वेसन गरिहालेँ। जस्तो अहिले टिकटकमा आयुष र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बिच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ, जुन चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा रहेको छ। कसैले आमाको पछि लिनुभएको छ, कसैले छोराबारीको पछि लिइराख्नु भएको छ। तपाईँ पनि टिकटक स्टार हुनुहुन्छ, उहाँहरू पनि टिकटक स्टार हुनुहुन्छ, छुट्टा छुट्टै तपाईँहरूको स्थान रहेको छ। सो यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिले टिकटकभरि पुरै भाइरल छ।
यस्तो हो, अब अरूको अब फ्यामिली म्याटर हो, हामीले अब केही बोल्न मिल्दैन। अब बाहिर हामीले अब जे देखेको छौँ त्यो सत्य हुन्छ भन्ने हुँदैन होइन। अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखाएको छैन नि त। अब अहिले अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखेको हुँदैन, त्यही भएर त्यस्तो खासै केही बोल्न त मिल्दैन। तर यस्तो लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो personal point of view share गर्दाखेरि चाहिँ के अरे आमा चाहिँ कहिले पनि गलत हुन सक्दैन जस्तो लाग्छ कि।
ओके,
आफ्नो बच्चाहरूको लागि एउटा आमा चाहिँ कहिले पनि गलत हुन्छ जस्तो लाग्दैन, गलत गर्नुहुन्छ। आफ्नो बच्चालाई नराम्रो, आफ्नो बच्चालाई ह्याम पर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँहरूको के के हो थाहा छैन मलाई त्यस्तो, अब त्यही हो, त्यही देखेको कुरा बोलिदिएको। आमा चाहिँ कहिले गलत हुँदैन है, फेरि कसैको पनि के, आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन। त्यति नै हो, त्योभन्दा धेरै मलाई केही बोल्न आउँदैन।
तपाईँ चाहिँ कोसँग नजिक हुनुहुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको दुवैजनासँग?
कोसँग? मेरो छैन,
कोहीसँग पनि कुराकानी हुँदैन। तर सामाजिक सञ्जालमा यतिका धेरै चर्चा परिचर्चा टिका टिप्पणी भइराख्दाखेरि अफकोर्स नराम्रो त लाग्छ, तपाईँलाई पनि त प्रश्न त उठ्छ नि होइन, के भएको होला भनेर सोध्ने चाहिँ कतिको गर्नुहुन्छ टिकटकमै तपाईँलाई
मेरो उहाँहरूको कस भन्नाले
उहाँहरूको बारेमा अथवा अरू केही कन्ट्रोभर्सीहरू आयो भने पनि के भएको मन्दिरा भनेर अथवा यसरी सोध्ने गर्नुहुन्छ कि गर्नु?
होइन, यस्तो भन्नुहुन्छ उहाँहरूको विषयमा अब कतै कन्ट्रोभर्सी आयो भने बोलिदिनु न, यो टपिक लिएर कुरा गर्नु न भन्नुहुन्छ। अब हामीलाई भित्री कुरा केही थाहा नै हुँदैन, अब बोलेर पनि के गर्ने भन्नु न, गाली खाने बाटो मात्रै हो। त्यही भएर मलाई अब त्यो यस्तो कन्ट्रोभर्सीतिर चाहिँ खासै म पर्दिनँ कि, त्यही हो। त्यस्तो कसैको बारेमा बोल्ने गरे कुनै कुरा चित्तै बुझेन भने चाहिँ बोल्ने हो, अब कुनै कुरा चित्तै नबुझ्ने हुन्छ नि त त्यस्तो टाइपको, त्यस्तोमा चाहिँ अब बोल्ने हो। कहिलेकाहीँ बोलेको पनि छु, तर यो खासै अब जसको कन्ट्रोभर्सी आउँछ त्यसकै पछि बोल्दै हिँडेर त कामै छैन नि। अब उहाँहरूको के भएको हुन्छ थाहा नै हुँदैन। अनि अब यहाँ बाहिर मिडिया के अरे सो उसमा एउटा कुरा आउँछ, भित्र अर्कै हुन्छ, अनि कसरी बोल्ने त, त्यही हो।
ओके, अब जस्तो अब तपाईँको यो कुरालाई यहीँ छोडिदिउँ।
हजुर।
अब टिकटक स्टार भइसके पश्चात होइन, यो बाटोमा हिँड्दाखेरि टिकटक बनाउँ न भनेर भन्ने, अब यो त पुरानै प्रश्नहरू भए र पनि अहिले बाटोमा हिँड्दाखेरि त्यो खालको ट्रेन्ड चाहिँ कतिको छ दिदी?
होइन, बाटोमा हिँड्दा यस्तो प्रायः जसो अब यस्तो हो, हामी अब त्यो उस गरेर कन्टेन्टले भाइरल भयो होइन, फलोवर्स बढाएर भाइरल भएको हो। अनि अब कसैले अब कति फलोवर्सहरू बढिरहेको हुन्छ नि त लाइभमा आएर, अनि त्यस्तो भ्युवर्सहरूले भेट्नुभयो भने, त्यस्तो साथीहरूले भेट्नुभयो भने चाहिँ ओहो दिदी फोटो खिचौँ न भन्नुहुन्छ, भिडियो बनाऊँ भन्नुहुन्छ, मेरो फलोवर बढाइदिनु न भन्नुहुन्छ, त्यही हो कि त्यही नै बढायो।
बढाइदिने काम गरिराख्नु पनि भएको छ।
अनि अब कोही कोही अब त्यस्तै अब यस्तै यस्तै अब घुम्न जाँदा यताउता भेट्यो भने अब साथी बनाउने, ल ठिक छ म हजुरको बढाइदिन्छु, लाइभमा आउनु होला भन्ने, त्यही हो।
ओके, अब यो तपाईँ टिकटकमा लाइभ सधैँभरि बसिराख्ने हो कि अथवा के छ? अब धेरैले चाहिँ टिकटकमा अलिकति आफू फेमस भइसके पश्चात बिजनेसहरू स्टार्ट गर्नुहुन्छ। अब हामीले सुनेको तपाईँले पनि राम्रै बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ अरे भनेर भन्ने पनि सुन्नमा आएको थियो, कतिको सत्य हो?
यस्तो हो, मैले सोचिरहेको छु, अब भएपछि हजुरलाई भन्छु नि। म सोचिरहेको छु, अहिले गरेको छैन नि त, अब गर्ने सोचमा छु।
सायद बिजनेसै गर्नुहुन्छ,
अब के गर्ने कसो गर्ने त्यो गरिसकेपछि अनि ट्याक्क अनि भनौँ।
विदेश नै चाहिँ जानुहुन्न तपाईँ?
फेरि इन्टरभ्यू लिउँला।
विदेश त होइन, जान्छु होला, जान त खोइ अब यहाँनिर अब काम सुरु गरेपछि त कसरी जाने होला, अब हेरौँ अब के हुन्छ, त्यो पछिको कुरा पछि नै हो। जाँदैन भनेर नि कसरी भन्नु, जान्छु भनेर नि कसरी भन्नु, जे होस् अब गर्न चाहिँ लागिरहेको छु, अब भएपछि अब यो गर्दैछु भनेर अनि भनिन्छ कि।
ओके, अब यति राम्री हुनुहुन्छ होइन, आफूले आफूलाई असाध्यै धेरै मेन्टेन पनि गर्नुभएको छ। फिल्महरूको अफर चाहिँ कतिको आउँछ? टिकटकबाट धेरै पनि आएका छन् चलचित्र क्षेत्रमा।
म यस्तो हो कि मलाई चाहिँ यस्तो मोडलिङप्रति त्यति इन्ट्रेस्ट छैन। यस्तो हो, त्यो फिल्मको त अब कुरै नगरौँ, मलाई म्युजिक भिडियोहरूको चाहिँ अब के अरे म्युजिक भिडियो गर्नु पर्यो भनेर मलाई त्यो यस्तो हो, 20-25वटा गीतमा आएको हो, सङहरूमा सङ पठाउनुहुन्छ, मन पऱ्यो भने प्लिज गरिदिनु न भन्नुहुन्छ। अब के देख्नु भएर हो, के कारणले हो मलाई थाहा भएन। म त्यस्तो त्यो मोडलिङ नै बन्छु, त्यस्तो मोडलिङ बन्नेको लायकै छु जस्तो चाहिँ लाग्दैन कि मलाई चाहिँ। अनि म टिकटकमै ठिक छु जस्तो लाग्छ। अनि भन्नुहुन्छ यो गीतमा गरिदिनु पऱ्यो भन्छु। अनि मलाई चाहिँ के हुन्छ भने अब कि त प्रोफेसनै यही बनाएर हिँड्नु पऱ्यो, होइन भने मेरो काम एकतिर छ, अब मोडलिङतिर अब त्यति धेरै अनि अहिले चाहिँ अब यस्तो हो, दिदीको स्वर मलाई एकदम मन परेको, अनि यस्तै यो टिकटक चलाउँदै जाँदा दिदीलाई चिनेको, ल दिदी एउटा गीत तपाईँले निकाल्नु, त्यसमा चाहिँ म मोडलिङ गर्छु भनेको भएर अनि दिदीलाई यहाँ बोलाएर अनि गीत रेकर्डिङ गरेर अनि दिदीको गीत भएको भएर चाहिँ अनि मैले गरेको हो क्या, नत्र भने खासै म त्यो मोडलिङप्रति चाहिँ त्यति इन्ट्रेस्ट।
आउन त सिरियलहरूमा नि आइरहेको छ, फिल्ममा मात्रै बाँकी छ,
सिरियलहरूमा नि यस्तो फिल्ममा चाहिँ आउँदैन मलाई, सिरियलहरूमा चाहिँ आउँछ कि।
फिल्म बाँकी छ, अरू चाहिँ आइरहेको छ।
नेपाली ड्रामा मनपर्छ?